एक्सक्युज मी बहिनी, यो कुन ठाउँ हो?
हजुर र मेरो भेट भएको ठाउँ।
मलाई त लाग्दैन त्यस्तो, सायद हामी फर्स्ट टाइम भेटिरह होला।
क्या ह्यान्डसम केटो रहेछ, हिरो जस्तै।
साँच्ची म चाहिँ बानेश्वर जान खोजेको हो। यो बानेश्वर चाहिँ कुन बाटो जान्छ होला?
यहाँबाट सिधा जानु, दायाँ जानु, बायाँ जानु, ठ्याक्क बानेश्वर चोक आउँछ।
केटी त गजब रहेछ यार, नछोड केटा नछोड। एक्सक्युज मी, तपाईँ कहाँसम्म जाने हो? मिल्छ भने आउनु न बस्नु, म पुर्याइदिन्छु तपाईँलाई।
नाइ हजुर जाँदै गर्नु न, म त मेरो बोयफ्रेन्डलाई कुरेर बसेको। हेलो, कहाँ हो तिमी?
बोयफ्रेन्डवाली पो परेछ।
छिटो आऊ न, नत्र फेरि घर गइदिन्छु नि। बाई।
एक्सक्युज मी, रिसाउनु भयो त तपाईँ? मैले गर्दाखेरि डिस्टर्ब भयो है? डिस्टर्ब हो भने चाहिँ सरी ल, म जान्छु, बाई।
सुन्नुहोस् त, म हजुरलाई बानेश्वर चोकसम्म पुर्याइदिन्छु।
हो र? त्यसो भए ठिक छ, आउनुहोस् न बस्नुहोस्, सँगै जाऊँ। दाइ सुन्नु त, दुईवटा कफी ल्याइदिनु है। अनि के छ त खबर?
हजुर त कति ह्यान्डसम हुनुहुँदो रहेछ, बोलिराख्ने, हाँसिराख्ने। मलाई त हजुरसँग भेट हुँदा खुसी लाग्यो। यहाँ के गर्नुहुन्छ नि?
तिमी पनि धेरै राम्री छौ नि, मृगनयनी आँखा छ, परीभन्दा कम छैनौ तिमी। यति राम्री त परी नै हुन्छ होला। खासै त्यस्तो केही पनि गर्दिनँ, स्टडी गर्छु, ब्याचलर पढिरहेको छु, स्टुडेन्ट हो। अब कलाकारिता क्षेत्रतिर पनि अलिअलि रुचि थियो, एउटा मुभी गरेको छु, हिरै हुँ भन्नु पर्यो।
ओ रियल्ली? हजुर फिल्मको हिरो हुनुहुन्छ? अघिदेखि कता कता देखे देखे भेटे भेटे जस्तो लागिरहेको थियो। म पनि गीत गाउँछु, गायिका हो। गाउँमा हुँदा थुप्रै गीत गाएको छु, यहाँ आएर गीत गाउन खोजेको सबैले पैसा लाग्छ भन्दो रहेछ, त्यसैले गीत गाउनै छोडिदिए।
अब के गर्छौ त? अब काठमाडौँमा सङ्घर्ष गरेर अगाडि बढ्न धेरै गाह्रो छ। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। यस्तै छ काठमाडौँ, स्वार्थी।
के गर्ने, पैसा नै सब थोक रहेछ। पैसा नहुनेको यहाँ केही कदरै नगर्ने। कि पैसा हुन पर्यो कि पावर हुन पर्यो। अब पैसाको लागि म जे पनि गर्न तयार छु।
के गर्छौ त? त्यतिखेर तिमीसँग पैसा रहला तर इज्जत रहँदैन। कमसेकम अहिले तिमीसँग इज्जत त छ। यदि मैले भनेको मान्छौ भने तिमी पैसाको पछाडि नलाग, एक दिन नराम्रोसँग पस्ताउनेछौ तिमी।
हुन्छ हुन्छ, हजुरले भनेको मान्छु, मैले भनेको नि हजुर मान्नुपर्छ नि। सुन्नुहोस् त, आजदेखि हजुर मेरो बोयफ्रेन्ड है।
ओके मेरी जानु।
नमस्ते सर।
नमस्कार।
ए नमस्ते नमस्ते, बसौँ न।
Thank you sir.
अनि कहाँबाट आउनुभयो होला, के को लागि आउनुभयो होला? चिया चिसो के ल्याउनु हजुरहरूलाई?
Sir, म कोटेश्वर ऊ चाबेलबाट। मेरो बोयफ्रेन्ड ऊ हिरो, म गायिका।
के कस्तो कुरा गर्छ यार तिमी, जम्मा भेट भएको 2 दिन त भएछ, यस्तो कुरा नगर न।
ठिक छ ठिक छ, हजुरहरूलाई हेर्दा पनि त्यस्तै लाग्यो। अनि के मगाउँदा?
उसलाई चिसो बियर, मलाई हाफ भोड्का।
स्वर खुलाउँछ अनि गीत गाउन फिल आउँछ।
कस्तो दिमाग खुसी केटी रहेछ यार। यस्तो केटीसँग सङ्गत गऱ्यो भने त बेइज्जती गराउँछ। लाग्यो।
बस न, सरले हामीलाई माया गरेर हाम्रो भावना बुझेर पो अफर गर्नुभएको नि। तिमी हिरो जस्तो, म गायिका जस्तो देखेकै छौ नि।
ठ्याक्कै भाइ हिरो जस्तै देखिन्छ, अनि बहिनी पनि गायिका जस्तै देखिन्छ नि। हामी चलचित्र बनाउँछौँ, मुभी बनाउँछौँ, एल्बम निकाल्छौँ, यही त हो नि हाम्रो काम। अनि बहिनीले चाहिँ कुन गाना गाएछन् अनि भाइले कुन चलचित्र खेलेको छ त?
अब के भन्नु सर, फिल्म खेलेको 5 वर्ष भइसक्यो, प्रोड्युसर भाग्या भागै छ, रिलिजै भएको छैन भन्ने। अब यस्तोमा पनि के हिरो भन्नु।
ठिक छ भाइ, तिमी टेन्सन नगर, हाम्रो देशको हिरोहरूको हालत यस्तै हो, एक दिन सक्सेस भइन्छ।
सर, मलाई गीत गाउने अवसर दिनु न, म पैसै लिँदिनँ। अन्जु पन्तको भन्दा राम्रो गीत गाउँछु। अनि सर, भोकल पनि हजुरले सिकाउनुहुन्छ हो?
अब त्यसो भए अन्जु पन्थाले गाना गाउनै नपाउने भयो, सबै गाना हजुरले गाउने भयो, खुसी लाग्यो। राम्रो गाना गाउनुहुन्छ भने पैसा पनि दिउँला, तर भोकल सिकाउने सर चाहिँ अर्कै हुनुहुन्छ।
सर, भोकल सिकाउने टिचर हजुरभन्दा ह्यान्डसम हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
केटीसँग बस्यो त बेइज्जत मात्रै
ह्यान्डसमै हुनुहुन्छ।
हुन्छ सर, म अहिले गएँ, म भोलि एक्लै आउँछु है। Bye bye sir.
कस्ता कस्ता आउँछन् हौ अफिसमा पनि मान्छेहरू, कोही भड्का माग्ने, कोही बियर माग्ने, दिमागै खाने।
नमस्ते सर।
नमस्ते। ए आइपुग्नु भयो? उहाँले हाम्रो भोकल टिचर, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। ल सर, हजुरले राम्रोसँग क्लास लिँदै गर्नुहोस्, म एकछिन घर पुगेर आउँछु है त। हस्, ल।
हाई, म सुस्मी, गायिका हो।
नमस्कार, मेरो नाम चाहिँ रतिराम हो। म भोकल सिकाउँछु, सङ्गीतकार पनि हो। भन्नुहोस् गायिकाजी, कस्तो किसिमको गीत गाउन सक्नुहुन्छ?
केटीले गाउने जस्तो सबै गीत गाउँछु, तर केटाको स्वर चाहिँ निकाल्नै सक्दिनँ।
ल। मैले त्यस्तो भन्न खोजेको होइन। आधुनिक, लोक, ऱ्याप कस्तो किसिमको गीत गाउन सक्नुहुन्छ नि?
मौका दिनुभयो, हजुरले सिकाउनु भयो भने जस्तो पनि गीत गाउन सक्छु। सर सुन्नु न, मेरो बोयफ्रेन्ड हिरो हो, मलाई चलचित्रको गाना सिकाउनु न।
ठिक छ, मेरो कामै सिकाउने हो। सारेगम पधनी आउँछ कि नै?
सर, क ख ग आउँछ। यो सारेगामा भन्ने कुन चलचित्रको गाना हो?
हत्तेरिका, सारेगम भनेको स्वर बनाउने अनि गीत गाउने फर्मुला पो हो त। ल यता हेर, सारे ग म, बुझ्यौ?
बुझिनँ, मलाई यो बजाउन सिकाउनु न।
तिम्रो देब्रे हात यहाँ ल्याऊ, यो हात यहाँ, अनि सा रे ग म।
अप्ठ्यारो भयो, म यहाँ आएर बस्छु नि। यो हातले त ल्याउनु न।
अरूसँग चाहिँ पैसा नलिनु पर्ला जस्तो छ, कसै कसैलाई त डिस्काउन्ट दिँदा पनि हुन्छ। कसो साथी हो?